आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसनल साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको युनिट 2, जसमा चाहिँ मानव वृद्धि र विकास भनेर रहेको छ, ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट भनेर रहेको छ। यो युनिटको चाहिँ आज म तपाईहरुलाई मानव विकासका अध्ययनका उद्देश्यहरू, purpose of studying human development भन्ने यो टपिकको चाहिँ म मेन मेन पोइन्टहरू म तपाईँलाई सेयर गर्न गइरहेको छु। यहाँनिर चारवटा चाहिँ मुख्य उद्देश्य रहेको छ। बालबालिकाबाट कस्तो अपेक्षा राख्ने सोको जानकारी लिन, 2 नम्बरमा उपयुक्त मापदण्ड निर्धारण गर्न, 3 नम्बरमा उपयुक्त मार्गनिर्देशन गर्न, 4 नम्बरमा पूर्व तयारी गराउन। यो चाहिँ चारवटा चाहिँ मुख्य उद्देश्यहरू हुन् भने अब म तपाईँलाई चाहिँ यसको चाहिँ एक एकवटा चाहिँ यहाँनिर रहेको छ यसको बारेमै। बालबालिकाका शारीरिक र बौद्धिक विकास अनुसारका अपेक्षाहरूको जानकारी लिन मानव विकासको अध्ययनको आवश्यकता पर्दछ। मानव विकास क्रम अनुसार निर्धारित मापदण्ड पुरा गर्यो गरेन, मापदण्डमा पुर्याउन के कस्ता सुधारहरू गर्नुपर्छ भन्नका लागि मानव विकासको अध्ययनको आवश्यकता पर्दछ। त्यसैगरी बालबालिकाको वृद्धि र विकासका लागि पौष्टिक खाना, रहनसहन, बानी व्यवहार र उपयुक्त वातावरणको मार्गनिर्देशन गर्न मानव विकासको अध्ययनको आवश्यकता पर्दछ। विद्यालय पढाउने अवस्थाका बालबालिकाहरूलाई सिकाउने, छात्रावासमा जाने विद्यार्थीलाई सिकाउने, विदेश जाने अवस्थामा सिकाउने, विदेश जाने अवस्थामा सिकाउने, विवाहका लागि तयार गर्न सिकाउने आदि विविध प्रकारका पूर्व तयारीहरूको लागि मानव विकास अध्ययनको आवश्यकता पर्दछ। बालबालिकाको पालनपोषण र सही मार्गनिर्देशन गर्न, उचित संवेगात्मक विकास गराउन, विकासात्मक चरणहरू अनुसार विकासको विभिन्न कार्यहरूको लेखाजोखा गर्न, पिछडिएका सुस्त मनस्थितिका र प्रतिभाशाली विद्यार्थीहरूको विकासका अवस्थाहरू हेरी उपचार विधिहरू अपनाउन, बाल अपराध, चोरी, दुर्व्यसन, यौन अपराध लगायतका कुलतहरू भएमा सुधारात्मक उपायहरूको खोजी गर्न, एकभन्दा बढी बालबालिका भएमा सही पालनपोषण विधि अपनाउन मानव विकासको अध्ययनको आवश्यकता पर्दछ। यो चाहिँ रहेको थियो मानव विकासका अध्ययनका उद्देश्यहरू चाहिँ यो रहेको थियो। चारवटा चाहिँ यहाँनिर मुख्य पोइन्टहरू चाहिँ रहेको छ। यही पोइन्टलाई चाहिँ व्याख्या गर्नको निम्ति मैले चाहिँ एउटा एउटा चाहिँ मेन मेन पोइन्टहरू चाहिँ र नोट गरेको छु र अन्तिममा चाहिँ समग्र कुराहरूलाई समेटेर चाहिँ मानव विकास अध्ययनका उद्देश्यहरू चाहिँ किन आवश्यक पर्दछ अथवा मानव विकास अध्ययन चाहिँ किन गरिन्छ भन्ने कुरा चाहिँ यसमा मैले नोट गरेको छु। तपाईँले चाहिँ यसलाई नोट गर्नुहोस् र नोट गरिसकेपछि बुझ्ने गरेर याद गर्नुहोस् र योभन्दा अरू पनि तपाईँले चाहिँ जानकारी, मतलब यो टपिकमा चाहिँ उद्देश्यहरू अरू पनि के के हुन सक्छन् भनेर अन्य बुकहरूबाट पनि तपाईँले चाहिँ पाउनुभयो भने त्यहाँबाट पनि मुख्य मुख्य कुराहरू तपाईँले चाहिँ नोट गरेर तपाईँले यसमा नोट गर्न सक्नुहुन्छ र यो टपिक लेख्दै गर्दाखेरि, टपिकको बारेमा लेख्दै गर्दाखेरि त्यो कुराहरू पनि तपाईँले चाहिँ थप्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै टपिकहरूको मेन मेन पोइन्टको भिडियो नोट म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।